भोलिको लागि विशाल खड्का, सृष्टि सिंहजाली, सुजिना थापा, सतीक्षा पराजुली, एलिजा अधिकारी, सलिना हिस्की, वर्षा गाहा र सृष्टि विकको बीचमा यहाँ प्रतिस्पर्धा हुनेछ। उहाँहरूलाई 12 बजेभित्र मञ्चमा तयारी अवस्थामा आइदिनुको लागि म जानकारी गराउन चाहन्छु। भर्खरै मात्र मलाई एउटा गुड न्युज प्राप्त भएको छ। यो स्याङ्जा डान्स आइडलको टाइटल विनरलाई Florina Films Private Limited Kathmandu, जोजास क्रिएसनबाट दीप सागर र स्वामी ध्यान गगनबाट उहाँहरूलाई एउटा म्युजिक भिडियोमा अफर दिने, मौका दिने कुरा आएको छ। एकपटक यो मौकाको लागि पनि जोरदार ताली लगाइदिनुला। स्याङ्जा डान्स आइडल मन पराएर यहाँ फर्स्ट हुनेको चाहिँ म्युजिक भिडियो बनाइदिन्छु भन्नुभएको छ। यसको लागि कर्मी अनि सञ्चारकर्मी साथीहरूलाई पनि हाम्रो यो वालिङ महोत्सवको सम्पूर्ण गतिविधिलाई संसारभर पुर्याइदिनु भएकोमा उहाँहरूप्रति नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेघा ब्याङ्क जसले हाम्रो यो कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ, सम्पूर्ण मेघा ब्याङ्कका परिवारलाई पनि हार्दिक आभार प्रकट गर्दै भोलि फेरि पुनः 8 जना कन्टेस्टन्टहरूलाई स्याङ्जा डान्स आइडल सिजन 2 यहाँ बिच ल्याउने बाचा गर्दै आजको लागि भने म टिकराज गुरुङ पनि यहाँहरूको बिचबाट बिदा माग्दै भोलि यही बेला फेरि यहाँहरू सबै उपस्थित भइदिनु हुन अनुरोध गर्दै आजको यो कार्यक्रमबाट म माइक्रोफोन प्रजापति पराजुलीजीलाई हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल शुभ रहोस्, मङ्गल रहोस्। जय वालिङ, जय महोत्सव।
वालिङ उद्योग वाणिज्य सङ्घ, त्यस्तै गरेर वालिङ नगरपालिका, प्रबन्धकको रूपमा नेपाल टुरिज्म बोर्ड रहेको छ भने मुख्य प्रायोजक मुक्तिनाथ विकास ब्याङ्क रहेको छ, सहप्रायोजकको रूपमा रहेको छ गरिमा विकास ब्याङ्क, त्यस्तै गोर्खा ब्रुवरी अनि लोकदोहोरीको प्रायोजन गर्नुभएको छ कामना विकास ब्याङ्कले। प्रीति सिनु घरतीको प्रस्तुति। खै त ताली, यो तालीले हामीलाई फाइदा होइन क्या, फाइदा तपाईँहरूलाई हो। हाम्रो शरीरको सबै नसा कहाँ पुगेको हुन्छ भने यो हातको यहाँनिर जोडिएको हुन्छ, यहाँनिर हुन्छ हाम्रो नसा। दिनमा काम गर्नुहुन्न भने पनि हातका ताली कोही नभए पनि एक्लै कोठामा बसेर भए पनि टक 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 हान्ने काम गर्नुहोस्। त्यो टेन्सनले यहाँनिर परेका मुजा तन्केर तनक्क परेर गाला टलक्क टल्किन्छ। बुझ्नुभयो? म त्यसै तन्देरी देखिया छु यहाँ।
धन्यवाद, धेरै धेरै धन्यवाद प्रजापति दाईलाई। सातौँ वालिङ महोत्सवमा पाल्नुहुने सम्पूर्णलाई मेरो नमस्ते है। यता क्यामेराम्यानमा हुनुहुने दाजुभाइ दिदीले बहिनीलाई पनि मेरो फोटो अलि अग्लो बनाएर खिचिदिनु है, म अलि डल्ली छु। धेरै धेरै धन्यवाद। वालिङ महोत्सवमा पाल्नुहुने सम्पूर्णलाई यतातिर स्टलहरू राखिएको छ, तपाईँहरूकै लागि राखिएको हो। हाम्रो गीतहरू सुनेर रमाइलो गरेर टन्न खाएर जानुहोला। त्यसै गरी घर जाने बेलामा एउटा एउटा सामान लिएर जानुहोला। तपाईँको घर परिवारलाई छरछिमेकलाई देखाउनुहोला, भन्नुहोला हाम्रो गाउँठाउँमा वालिङमा यस्तो महोत्सव लागिरहेछ, ल है जानुपर्छ है, हामी पनि हाम्रो पनि महोत्सव हो, हामीले सफल पार्नुपर्छ हाम्रो गाउँठाउँको महोत्सव भनेर भन्नुहोला। आज लाग्छ भने नाचेर ताली बजाएर साथ दिनुहोला है त। यता अगाडि बस्नुहुने आमाहरू खै त नाच्नु भएको, नाच्नु है। नाच माया फनफनी घुमेर फेरि फर्की आउँदैनौ मेरा ढोकामा। ढोकामा रन्काइदेऊ रनन, घरमा दोहोरी गाउँदै नाच्छु म भन। नाच माया फनफनी घुमेर फेरि फर्की आउँदैनौ मेरो ढोकामा। ढोकामा रन्काइदेऊ रनन, घर दोहोरी।
गीत हो यो, जसमा नेत्र गुरुङ दाईको पनि थोरै भूमिका छ, नृत्यमा भूमिका छ भिडियोमा। सुनेर अनि मिल्छ भने नाचेर साथ दिनु होला है त। नेत्र दाई प्लिज। सबैलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आउने मौका दिनुभयो, मलाई बोलाएर अवसर दिनुभएकोमा गोपाल जिटी दाई, त्यसै गरी उद्योग वाणिज्य सङ्घ वालिङलाई, प्रजापति दाई अनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि मिल्यो भने, टाइम भयो भने हामी दोहोरी गाउँछौँ। अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
त्यो अर्ध पागल हुनु भनेर गाइदिन्छु, कुरा काट्न छोड्दैन हुन्छ। ल त्यहाँ धुनधुना र धुन भन्ने मेरो ट्र्याक बजाइदेऊ त बाबु। मोडल त्यो नक्कले श्रीमतीको पण्डित श्रीमान आज यहाँ हँसाउन आउँदै हुनुहुन्छ। ल है त। 0 50 हुन्छ छलाई 0 60, के पाउँछौ र दुनियाँले व्यर्थै कुरा काटी, धुन धुना रे धुन। ए 5लाई 0 50 हुन्छ, 6लाई 0 60, के पाउँछौ र दुनियाँले व्यर्थै कुरा काटी, धुन धुना रे धुन, धुन धुना रे धुन बाबै बाँसुरीको धुन, हाम्रा कुरा काट्ने जाति अर्ध पागल हो। धुन धुना रे धुन बाबै बाँसुरीको धुन, नबुझेरै कुरा काट्ने अर्ध पागल हो। धुन धुना रे धुन। ए फलानाले यसो गर्यो फलानीले त्यसो, घुमाई फिराई ल्याउँछन् फेरि कुरै काट्ने मेसो। धुन धुना रे धुन। ए फलानाले यसो गर्यो फलानीले त्यसो, घुमाई फिराई ल्याउँछन् फेरि कुरै काट्ने मेसो। धुन धुना रे धुन, धुन धुना रे धुन बाबै बाँसुरीको धुन, नबुझेरै कुरा काट्ने अर्ध पागल हो। धुन धुना रे धुन बाबै बाँसुरीको धुन, हाम्रा कुरा काट्ने जाति अर्ध पागल हो। धुन धुना रे धुन। कुरा काट्ने कुरा उठेले पारे वा कतिका, ती कुरा उठे हुन्छन् फेरि सबैसित ठिक। धुन धुना रे धुन। ए कुरा काट्ने कुरा उठेले पारे वा कतिका, ती कुरा उठे हुन्छन् फेरि सबैसित ठिक। धुन धुना रे धुन, धुन धुना रे धुन बाबै बाँसुरीको धुन, नबुझेरै कुरा काट्ने अर्ध पागल हो। धुन धुना रे धुन बाबै बाँसुरीको धुन, हाम्रा कुरा काट्ने जाति अर्ध पागल हो। धुन धुना रे धुन। भयो बाबु भयो, धेरै धेरै धन्यवाद छ। किन अतिथि कलाकारलाई बोलाउनुभन्दा अगाडि कार्यपालिका सदस्य तथा पूर्व उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष युग माया पङ्गेनीज्यूलाई आचरणका लागि हार्दिक अनुरोध गर्दछु। युनियन जिल्ला अध्यक्ष प्रदीप कोइराला मैले अघि पनि भनिसकेको छु। नेपाल प्रेस युनियन जिल्ला सचिव एवं कुशल कार्यक्रम सञ्चालक यस शरण महतज्यूलाई आचरणका लागि हार्दिक अनुरोध गर्दै अब मैले ढिलो गरिनँ। यहाँहरूका माझमा खेली खेलिकन हँसाई हँसाइकन नचाइ नचाइ कार्यक्रम सञ्चालन गर्ने धोको अझै छ। अब कतिमा चेला र सरकारले धाँधली गरेन भने 2 वर्षपछि वृद्ध भत्ता पाउँछु मैले नि, 60 वर्ष पुग्छु। अब यो मन मान्ला त दिदी, मान्ला त मेरो मन वृद्ध भत्ता खाएर बस्न मेरो यहाँ हो के मान्ना नि, सके आएर यता नाच्छु, नसके त्यता त नाच्छु, कसले छेउछ र त्यहाँ, हो कि होइन? रमाइलो गर्नुपर्छ जिन्दगी। जो नाच्यो जो हाँस्यो त्यो बढी बाँच्यो, जो आएर बसेर ठुस्स भयो जाने बेलामा फुस्स जान्छ, अर्थै रहँदैन, केही लान पाइँदैन। त्यसकारणले जसले रमाएर जिन्दगीलाई बुझेर कमायो त्यही कमाई महत्त्वपूर्ण हुन्छ भन्दै अहिलेलाई यहाँहरूको माझमा आजको अतिथि कलाकार नेत्र गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्दै म हाम्रो आजको अतिथि कलाकार कुलेन्द्र विश्वकर्मा मेरो आवाज सुन्नुभएको छ भने अब बिस्तारै स्टेजतिर आइदिनका लागि अनुरोध गर्दै नेपाल महिला सङ्घका केन्द्रीय उपाध्यक्ष सरस्वती बगालेज्यूलाई मञ्चमा आचरणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सातौँ वालिङ महोत्सवमा आउनुहुने सम्पूर्ण मेरो वालिङवासी अन्यत्रबाट बाल्नुभएको सम्पूर्णप्रति हार्दिक हार्दिक नमन छ। यसका गीत गाउँदै कता झरेको जिउ डाला कति राम्रो मुहार हिसी परेको गीत गाउँदै कता झरे गीत गाउँदै कता झरेको जिउ डाला कति राम्रो मुहार हिस्से परेको, गीत गाउँदै कता झरे, गीत गाउँदै कता झरेको। जिउ गाल कति राम्रो मुहार हिस्से परेको, गीत गाउँदै कता झरे, गीत गाउँदै कता झरेको। मैले रोधी घरमा सँगै नाचौँला,
घरमा सँगै नाचौँला,
मैले रोधी घरमा सँगै नाचौँला।
रोधी घरमा सँगै नाचौँला।
प्लिज ताली बजाउनु होला। मन लोभ्यायो तिम्रो जिउैले, स्याउझै रातो गाला भएछ चौरी गाईको घिउैले, मन लोभ्यायो तिम्रो जिउै, मन लोभ्यायो तिम्रो जिउैले। स्याउझै रातो गाला भएछ चौरी गाईको घिउैले, मन लोभ्यायो तिम्रो जिउै, मन लोभ्यायो तिम्रो जिउैले। स्याउझै रातो गाला भएछ चौरी गाईको घिउैले, मन लोभ्यायो तिम्रो जिउै, मन लोभ्यायो तिम्रो जिउैले। मैले रोधी घरमा सँगै नाचौँला, मैले रोधी घरमा सँगै नाचौँला। ताली ताली सबैले ताली बजाउनु होला। ए उर्ली आयो डराउने खोला बगाइ लाग्यो बालुवा बजार। हे मन्द्रे माथि बरपकी माया झझल्कोमा आइरहन्छ हजार, झझल्कोमा आइरहन्छ हजार। जलभूमि गोर्खा कालेका भागी मागाउने बजारमा लगाउला पिरती। जलभूमि गोर्खा कालेका भागी वालिङै बजारमा लगाउला पिरती। जलभूमि गोर्खा कालेका भागी वालिङै बजारमा लगाउला पिरती। वालिङै बजारमा लगाउला पिरती। सबै तपाईहरुले भन्दाखेरि सम्भव हुन्छ, समय कमी छ। युट्युबमा चाहिँ सर्च गर्न सक्नुहुनेछ नेत्र गुरुङ अनि हेर्न सक्नुहुनेछ। भन्दै अहिले भने पछिल्लो क्रममा मैले बजारमा ल्याएको यही माछकोट वालिङ 3 माछकोटमा चाहिँ राम्चे गाउँमा सुटिङ गरेको। विशेष गरेर मेरो दाइ हुनुहुन्छ पदम दाइ, यहाँले एकदमै मलाई सल्लाह सुझाव दिनुहुन्छ हरेक समयमा हरेक बेला। उहाँकै सल्लाह सुझाव अनुसार मैले पछिल्लो क्रममा एउटा गीत ल्याएको थिएँ, साइली गीत, जसमा हाम्रो यहाँ बहिनी हुनुहुन्छ शीतल गुरुङ, उहाँले म्युजिक भिडियोमा साइलीको रूपमा मलाई साथ दिनुभएको छ। यो गीत प्रस्तुत गर्छु, सबैले सुनेर साथ दिनुहोला।
यसो झ्याउरे।
दाई, सुबिन दाई अनि सम्पूर्ण उद्योग वाणिज्य सङ्घ आयोजक सबैलाई धन्यवाद दिँदै हाम्रो दाईले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रजापति दाई जुन अवसर दिनुभयो सबैप्रति हार्दिक नमन व्यक्त गर्दै म यहाँ समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद।
निर्मित कृत्रिम तालमा डुङ्गा चढ्नका लागि सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गरिन्छ, डुङ्गा यहीँनिर छ। यहाँ कुरा के आयो भने डुङ्गा त डुङ्गा, त्यो पिङ खेल्ने डुङ्गा जस्तो लाएर जम्मै उहाँ गए अरे मान्छे। पानीको डुङ्गा हो क्या, पानीमा पिङ पनि खेल्नु होला, खेल्न त अलिकति अझै आवाज बढाउनु होला भाइ। यही कुरा जानकारी गराउँदै म आसनगणलाई जोड्न चाहन्छु। पिएन क्याम्पस पोखरा का प्राध्यापक आदरणीय व्यक्तित्व लक्ष्मण अधिकारीज्यूलाई म मञ्चमा आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। त्यस्तै गरी वालिङ क्याम्पसका क्याम्पस प्रमुख आदरणीय व्यक्तित्व सच्चिदानन्द यादवज्यूलाई म ससम्मान आचरणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रश्न नक्कली काम गर्न हुँदैन, नक्कली काम गर्यो भने के भन्छ? फसिन्छ। त्यो प्रश्नको बोल छ, नक्कली काम गर्न हुँदैन। त्यसपछि हामी हाम्रा आजका अतिथि कलाकार दुईजनाका प्रस्तुति राख्नेछौँ, जसमा सालको पाता टपरी हुने यो बराई नहुने सल्लाहको कुलेन्द्र विश्वकर्मा र अर्को आजको अतिथि कलाकार आधुनिक गीततर्फको यहाँहरूलाई मजाले मनोरञ्जन दिनका लागि हाम्रो माझमा आइसक्नु भएको छ अफसर अली।
हेलो हेलो।
यहाँहरूका बिचमा उहाँका प्रस्तुति पनि राख्नेछौँ। अहिलेलाई बुद्धि खनाल र सङ्कल्प चापागाईको यो प्रस्तुति स्वीकार।
तपाईँ मेरो उताउली बुद्धि, तपाईँ धेरै निराम्रो मान्छे, तपाईँसँग म नि खुसी भएको कुरो बुझ्नुभयो?
के भनौ?
मलाई तपाईँले डिभोर्स दिनुपर्छ, तपाईँसँग मैले धेरै दुःख पाएँ,
केही बुझिन, फेरि भन त, चर्को बनाइदिनु भन न, हेऱ्यो साउन्ड पनि के हो?
तपाईँसँग म खुसी छैन,
किन खुसी छैनौ?
म खुसी छैन तपाईँसँग, डिभोर्स दिनुहोस्।
त्यहाँ हाम्रो यी स्याङ्जा गाम सबै केटाहरू खुसी छन्, तिमी खुसी छैनौ भने तिम्रो भगवान जानुन्। ल राख फोन।
मुदा भयो, अब मुदा भयो। तपाईँको फोटो खिच्नुपर्छ होला, फोटो खिच्नुपर्छ, यतापट्टि फोटो खिच्नुपर्छ होला। ओ तपाईँको कति ठुलो बुद्धि, तपाईँ घुस खानुहुन्छ, मालपोतमा काम गर्नुहुन्छ होला, तपाईँ घुस खानुहुन्छ होला। तर तपाईँलाई एउटा कुरो थाहा छ, नुन धेरै खायो भने के हुन्छ? नुन धेरै खायो भने के हुन्छन्? प्रेसर हुन्छन्। गुलियो धेरै खायो भने सुगर हुन्छन्। त्यसपछि तपाईँको रक्सी खायो भने कलेजो च्यात, कलेजो गयो। तपाईँ चुरोट खानुभयो क्यान्सर हुन्छ। तर घुस खायो भने के हुन्छ? तपाईँको देशमा घुस खायो भने केही पनि हुँदैन, किनभने तपाईँको देशको घुसको औषधि बिरामी भयो, अख्तियार बिरामी भयो। त्यो भएर मैले मेरो देशबाट जो मान्छे घुस खाएर नेपाल आमालाई बर्बाद पार्छन् त्यो मान्छेलाई थरै पर्ने खालको एउटा रोग लिएर आएको छु। कुरो बुझ्नुभयो? हो, यो ठुलो बुँदी हुने मान्छेको लागि एउटा गीत छ है। खैरानीमा गेत घुस खाएर देश बर्बाद पार्नेको पट्टै फुटोस् पेट। कुरो बुझ्नुभयो?
तर यतापट्टि एउटा दिदीको पेट पनि ठुलो भयो, तर तपाईँको पेट घुस खाएर ठुलो भएको होइन, तपाईँ अल्छी भएर ठुलो भयो। तपाईँ बिहान बिहान हिँड्नुपर्छ, थोरै थोरै खानुपर्छ। त्यसको लागि पनि एउटा गीत छ है। खैरहनीमा गेट मोटो शरीर रोगको घर भन्छन् घटाउ बहिनी पेट। चित्त बुझ्यो तपाईँलाई? तपाईँको देशमा धेरै राम्रा कुराहरू छन् है, कति राम्रो हिमाल छ, कति धेरै डाँडा काँडाहरू छन्, तर तपाईँहरू धेरै अल्छी, तपाईँहरू केही पनि गर्नु हुँदैन। तपाईँको मिर्मीमा त्यति ठुलो विद्युत गृह बन्नुभयो, हामीले गर्दा भएको। त्यो डाँडामा टावर बन्यो, हामीले गर्दा भएको। तपाईँको मान्छेहरू जति जम्मै मेरो देशमा जानुभयो, हामीले डलर दिएको, उनीहरू यहाँ पैसा लिएर आएको, त्यो पनि हामीले गर्दा भएको। सबै काम हामीले गर्दा भएको।
हो, भैँसी बिहाको नि त्यसले गर्दा भएको। अब कुन दिन हाम्रो घरको राहो पनि भ्याउँछ रहेछ। ल हेर, या आमा, यो नानीले फोटो खिचिदिन्, खिच फोटो। ल आजकलको फेसबुकको स्टाइलमा खिचिदिन्छु है। ल खिच, खिचिनौ, भिडियो क्यामेरा रहेछ। ल हेर, यहाँ आमा बसेको, उठ, नाच्ने उठ, ए नाच्ने ठाउँमा आएर उठ्नुपर्छ, उठ, नाच्दिनौ, कोही पनि नाच्दैनौ। ए
के भयो?
त्यसो भए लौ त नि केरा हो, ए केरा त होइन क्या, सुन्तला खाऊ ल, खाऊ क्या आमै, खानुपर्छ। यही स्याङ्जाको हो। यसलाई हेरेका ल नाच्छौ, गीत गाइदिउँ, गीत गाउने कि नगाउने? गाउने, त्यसमा ताली बजाउनु त। ल हेर, स्याङ्जाको ताली यही हो, ए स्याङ्जाको ताली यही हो। ए आफू भने घाँटी सुकी सुकी गीत गाउन आएको छु होइन आमै? दिदी उठ उठ उठ, उठ, नाच्दिनौ, एउटा गीत गाउँछु। ए सबैले ताली बजाउन। ए के देखियो, च्यातियो रहेछ क्या, केही भएन, ठिक छ, गीत गाइदिन्छु है त, ताली बजाउनु पर्छ। ए खोइ त ताली बजाएको, स्याङ्जाको ताली यो भएन।
मेरो एउटा सामान हरायो, यो चोर मेरो सामान चोर्ने केटीको जस्तै छ है। तपाईँ छिटो छिटो यता पठाउनुहोस्।
स्याङ्जाले ताली चाहियो क्या मलाई? खोइ म गीत गाउँछु। ए स्याङ्जा पुतली बजार भाइले त्यहीँ लायो नजर। ए मिलाइदेऊ न, यो काटिरहेछ,
त्यो मेरो सामान चोर्ने केटी छिटो छिटो आउनुहोस् यतापट्टि।
नाच न। अर्को गीत गाइन्छु यहाँ रोतेउली। ए दैला मुनिको केरा लाइटै बालेर नहेर, हो कि होइन? हो आमै, ल ठिक छ।
चोर्ने केटी छिटो छिटो आउनुहोस्।
घाँटी बस्यो क्या, फेरि आमालाई देखाएर होला कि पशुपति दाइले गीत निकालेका। ए गीत गाइदिन्छु एउटा है। ए ऊ बेलामा भेट हुँदा त ठिकै थियो दिदी, ऊ बेलामा भेट हुँदा त आउन घाँटी सुक्यो, ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी ए भइछौ जाति विधि, घाँसले हो कि कुडोले।
आमा छिटो छिटो त्यो केटी यता पठाउनुहोस्, त्यो केटी यता पठाउनुहोस्।
ए के उ लौ न भएन कि यो घाँटी सुक्यो कि के भयो? हेर त, ए कति राम्रै रहेछन्।
धेरै नै राम्रो केटी।
अस्ति मलाई बिहा गर्ने भनेर केटी खोज्दै थिए हिमालय, होइन? अस्ति मलाई फेसबुकमा म्यासेज तिमी होइनौ, हो कि होइनौ? के भनेर पठाएँ? I love you लेखेको होइनौ? तिमीलाई चोर के हाँस्यौ,
बहिनी धेरै मुन्दा।
किन हाँस्यौ र?
मेरो सामान चोर्ने केटी, मेरो सामान चोर्ने केटी।
घाँटी सुक्यो क्या आमै, घाँटी सुक्यो।
सबैलाई नमस्ते, सबैलाई नमस्ते। सेवारो
मेरो सामान छिटो दिनुहोस्,
झोरले
मेरो सामान छिटो बोर्ले।
सेवारो भनेको सेवारो, कसले हो यहाँ छेपारो भनिरहेको छ? तिमीले भने क्या हो? तिम्रो कपालमा के
मेरो सामान छिटो दिनुहोस्,
परेवाले हग्दिएको होइन? के सामान भनिरहेको छ तैँले भनेको?
मेरो सामान हराउनु भयो, छिटो छिटो मेरो सामान दिनुहोस्।
के सामान? यस्तो रमाइलो आएर बरु गीत गा भन्नु छैन, सामानले सामानले भनेर हुन्छ होइन?
तपाईँ जस्तै एउटा केटी भेटी मैले हिजो एउटा महोत्सवमा, उहाँले एकदम मिठो गाउँछु भन्नुभयो, सालको तपरीमा पिसाब फेरे जस्तै भयो। तपाईँको त्योभन्दा खतरा जान्छ होला।
दामी गाइदिन्छु, गाइदिउँ ल। ए सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला।
Shut up!
मन पर्यो, मन पर्यो।
Shut up!
कस्तो सेटा भयो
एउटा कुरो के भयो भने यो बहिनी धेरै बदमास बहिनी, अब सिम्पल सिम्पल गाला भन्नुहुन्छ, यो गाला भयो भने यो के हुन्छ होला? यतापट्टि कसरी डिम्पल पार्छ?
त्यस्ता गीत त मसँग कति छन् कति। अर्को पनि गीत छ। ए चियाबारीमा हो चियाबारीमा, चियाबारीमा तर सुन्तला पाइन्छ, खान्छौ? ल आमै ल खाऊ।
नराम्रो केटी। तपाईँको चियाबारीमा यसरी कसरी भयो चियाबारी? तपाईँको चियाबारी,
ए चियाबारीमा हो चियाबारीमा, ए चियाबारीमा हो चियाबारीमा, पुगेन रक्सीको चल्ला पुगेन। ठिक छ? यस्तो खतरा डान्स गरिदिन्छु म झन्।
तपाईँ चियाबारी के भन्नुभयो? चियाबारी, तपाईँको चियाबारी यो हो भने चियाको मुन त तिम्रो कुन बाटो जानुपर्छ होला?
त्यो त हाम्रो प्रजापति दाइलाई थाहा छ, हो कि दाइ भन त। त्यसो भए तैँले गीत गाएर देखाउनु त एउटा, ल राम्रो ल। ओहो खुब हिरो पल्टिन्छ।
तपाईँ भन्दा म धेरै गीत गाउन जान्ने मान्छे, कुरो बुझ्नुभयो?
होइन आउनु गीत गाउनु क्याप्छौ क्याप्छौ सुन्तला खान्छौ?
प्रजापति दाईको गीत अचम्मको जस्तो छ है। प्रजापति दाईले एउटा गीत गाउनुभयो, ए पोहोर आउँदाखेरि कमल थियौ धेरै जाने, पोहोर आउँदाखेरि कमल थियौ धेरै जाने, अहिले आउँदाखेरि कमल ए भाइ छौ थर्रा तान्ने, भत्ता दिउँ कि सुकुती निक्लो रक्सी ने खाऊ, भत्ता दिउँ कि सुकुती ए रक्सी नखाऊ भेला ए रत्ता।
यहाँ मेरो माग्ने अस्ति भर्खरै मलाई माग्न आएको केटा आएर रहेछ। मैले चाहिँ यसलाई फेसबुकमा धेरै फोटो हालेर रिजेक्ट गरिदिएको, रिजेक्ट। अनि फेरि मलाई यस्तो यस्तो टाइपको कपाल काट्ने मान्छे मन पर्दैन के। मलाई त ऊ त्यो के अरे हाम्रो के भन्छ पुलिस दाइले काट्छ नि यस्तो सिलिक्क बनाएर, हो त्यस्तो मात्रै मनपर्ने भएर मैले उसलाई रिजेक्ट गरिदिएको। तर उसले मलाई लास्टै गर्थ्यो होइन, अनि त्यो भएर यो स्याउ दिएर फकाउँदैछु। ल स्याउ खाऊ है, सलाद हान्न जाने हौ,
तपाईँ छिटो छिटो मेरो कति दिनुहोस्, के कुरा गर्नुहुन्छ?
गर्नुपर्छ है अहिले म तिमीले
तपाईँ उता जानुहोस्, हाम्रो जग्गामा तपाईँ नआउनुहोस् है बिचमा। मेरो कति दिनुहोस् छिटो छिटो।
कस्तो कट्टु भने तैँले पहिला गीत गाएर देखान राम्रो नेपाली गीत हो।
प्रजापति दाई भन्नुभयो छिटो छिटो कति दियो, अनि तिमीहरू उतापट्टि जाऊ भन्नुभयो, छिटो दिनुहोस्।
कति कट्टु, कस्तो कट्टु भनेको?
मसँग मेरो कत्तु हरायो, तपाईँले लिनुभयो मेरो कत्तु।
यो तेरो कट्टु हो,
मेरो कत्तु तपाईँसँग छ होला।
यो तेरो कट्टु हो, कट्टु माग्छ, खोलिदिउँ हेरिदिउँ।
यो पुतुको परेको ठाउँमा मेरो कत्तु छ होला।
पहिला त्यहाँ पहिला फोटो खिच्दैन, पहिला एउटा फोटो खिच्दैन, बल्ल कट्टु दिन्छु। ल
पक्का दिन्छु, यतापट्टि आउनुहोस्।
ल छिटो खिच। ल
नराम्रो नराम्रो फोटो।
यसलाई अब कानुन लाउँछ, हेर्नुहोस् कानुन लाउँछ। हाम्रो नेपाली आमासम्म यसलाई थाहै छैन कतिको बलियो छ भनेर, हो कि होइन आमासम्म भन्नु त? हाम्रो नेपालमा आएर चेलीबेटीलाई हान्न पाइन्छ?
तर के गर्ने, तपाईँको देशको कानुन एकदम फितलो भयो। किनभने निर्मला पन्त हत्याकाण्ड भयो, कारवाही भयो।
33 किलो सुन कता गायब भयो? कारबाही भयो? दरबार हत्याकाण्ड कारबाही भयो?
त्यो त हुँदैछ होला नि त, 5-7 वर्ष लाउँछ नि त हाम्रो देशमा।
त्यसो भए यो कारबाही हुने बेलामा म अमेरिका गइसक्छु अनि मेरो लागि कारबाही नै भएको कुरो बुझ्नुभयो?
तेरिका
मेरो छिटो छिटो दिनुहोस्।
कति कट्टु कट्टु दिउँ
मेरो कति तपाईँ चोर्नुभयो?
पर्खे है, गाँठो फस्किन्छ अनि म तँलाई कट्टु दिएर छोड्छु आज। कट्टु माग्छ यार, यो तेरो कट्टु हो साला। यहाँ चाका पिलो आएको भएर यो लाएर हिँडेको त कट्टु माग्छ। यो तेरो कट्टु हो, यो तेरो कट्टु हो तँलाई त ल तेरो कट्टु हो यसलाई।
प्रजापति दाई, म धेरै खुसी भएँ, धेरै खुसी भएँ, किनभने मैले मेरो कत्तु पायो, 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 कत्तु पायो।
यो तेरो कट्टु हो। यस्तो पनि कट्टु हुन्छ मैले हेर्नु त, यहाँ पिलो फुट्छ भने यो बाँधेर हिँडेको कट्टु पायो भन्छ।
यो भेन्टिलेसन तपाईँ कुरो बुझ्नुभयो? गर्मी आउने बेलामा काम लाग्छ, कुरो बुझ्नुभयो? हो, त्योभन्दा अचम्मको कुरो यतापट्टि छ, यतापट्टि छ है। यो मेरो पासपोर्ट। तपाईँहरू कुनै पनि सामान हरा हुन सक्छ, थोथो भयो पुरानो भयो भनेर नफाल्नुहोस् है।
तेरो पासपोर्ट कसरी भयो?
मेरो पासपोर्ट भयो, अब पासपोर्ट पायो, यो तपाईँ लिनुहोस्। नक्कली केटी, नक्कली केटी, तपाईँहरू नक्कलीदेखि सावधान। नक्कली, यो पनि नक्कली हुन्छ होला।
होइन, यो त बेकार,
सब कुरा नक्कली।
यो त कता गयो फेरि? नक्कली होइन के? अब के?
अब त केटाकै स्वरमा बोले है। अब के गर्नु हजुर, अब केटा बनेर हिँडेर जागिर पनि पाइएन, सरकारी जागिर पनि पाइएन, तपाईँको निजी क्षेत्रमा पनि जागिर पाइएन। हेर्नुहोस् कति ठाउँमा गएँ एप्लिकेसन लिएर 80% आयो मेरो, हेर्नुहोस् एसएलसीमा। तर मन्त्रीका छोरछोरी अनि भन्छ नेताका छोरछोरीले 50% पाएका छोरछोरी चाहिँ मजाले हाकिम भएर बसेका छन्। हामी चाहिँ आरक्षण पीडित भएर यसरी यसलाई फसाएर केटी बनेर फसाएर अमेरिकातिर लैजान्छ कि भनेको यसले पनि थाहा पाइहाल्यो, चुनाव भयो। अब के गर्ने?
धेरै धेरै धन्यवाद छ। अब डान्स आइडलका कलाकार बहिनीहरू भाइहरू साइडमा आएर बसिदिनु होला चित्र
अनि यो होइन दाइ, दाइ यो नक्कली नै रहेछ ल, हेर्नुहोस् हेर्नु ल, यसले धरी हामीलाई फसाएको रहेछ ल। ए आमा,
अब के गर्ने, मेरो नि उही त हालत हो नि। अब यहाँ जागिर पाइएन, सबै कुरा महँगो। अब यसो कुइरे बनेर दुई चारजनालाई ठगेर चाहिँ विदेश लैजाउँला भनेको थाहा पाइ म।
होइन तँ चाहिँ किन नक्कली भइस् त नि?
अब त्यही हो, त कसो नक्कली भइस् त भन। तेरो आरक्षणले खायो, मेरो चाहिँ बेरोजगार भएर खायो। अब हेर, सबै मान्छेहरू विदेश गएका छन्, पुरै डाँडा काँडा खेतबारी बाँझै छ। अब त्यहाँ खेती गर्ने, पशुपालन गर्ने अनि हराभरा पार्ने। अब नक्कली काम कहिले पनि नगर्ने।
ल ठिक छ, त्यसरी एउटा
ए खैरेनीमा गेट, नक्कली काम नगरौँ कहिले नि, भोकै भानी पेट।
ए नक्कली।
खेती गरौँ खेती गरौँ गाई भैँसी पालौँ, गाई भैँसी पालौँ, आजैदेखि गतिलो काम थालौँ, खैरेनीमा गेट। नक्कली काम नगरौँ कहिले नि, भोकै भानी पेट। हस्, नमस्ते।
को नतिजा घोषणा गर्नका लागि यो माइक्रोफोन म टिकराज गुरुङज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र नृत्यमा भाग लिएका, डान्स आइडलमा भाग लिएका भाइ र बहिनीहरू, भाइ पनि भन्न पाइयो आज एकजना भाइ हुनाले होइन, भाइ बहिनीहरू यो मञ्चमा आइदिनु होला। धन्यवाद।
पनि गराउन्न। विक्रान्त भाइले 165 अङ्क प्राप्त गर्नुभएको थियो। प्रकृति केसीले 141.5 अङ्क प्राप्त गर्नुभएको थियो। वन्दना भट्टराईले 168 अङ्क तपाईँले प्राप्त गर्नुभएको थियो। शकुन्तला थापाले 184.5 अङ्क प्राप्त गर्नुभएको थियो र अनिसा गुरुङले टोटलमा 196 अङ्क प्राप्त गर्नुभएको थियो। सलिना थापाले 203 अङ्क प्राप्त गर्नुभएको थियो र सम्झना राणाले 209 अङ्क प्राप्त गर्नुभएको थियो। अब रिजल्ट क्लियर भइसक्यो हैन। म सलिना थापा, अनिसा गुरुङ, सम्झना राणा र शकुन्तला थापालाई एक स्टेप अगाडि आउन, दुई स्टेप अगाडि आउन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू आजको यो अडिसनबाट सेलेक्ट हुनुभएको छ, हार्दिक बधाई छ र पछाडि रहनुहुने तीनजनालाई हार्दिक सहानुभूति। नेक्स्ट टाइम फेरि तपाईँहरू प्रयास गर्नुहोला भन्दै संयोजक नरेश केसी सरलाई म आज छनौट पर्न नसक्नुहुने कलाकारहरूलाई मायाको चिनो दिएर विदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने सम्पूर्ण छनौटमा पर्नुभएको बहिनीहरूलाई हार्दिक बधाई र नेक्स्ट लेभलको लागि अझै धेरै मेहनत गर्नुहोला भन्दै यो माइक्रोफोन पुनः म प्रजापति पराजुलीज्यूलाई नै हस्तान्तरण गर्न चाहन्छु। Thank you.
धेरै आइडलका समितिका संयोजक नरेश केसीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। पदम गुरुङज्यूलाई माला लगाइदिनु हुन अनुरोध गर्दछु। छिटो छिटो गरेर र यहाँहरू अब फेरि टिकराज सरले भनिसक्नु भएको छ, हार्दिक धन्यवाद दिँदै मञ्चबाट जाने अर्को दिन फेरि राम्रो नाचेर प्रथम, द्वितीय, तृतीय हुने अवसर मिलोस्। यही बिचमा म आजका अतिथि कलाकार, आजको प्रमुख आकर्षणको रूपमा आउनुभएका कलाकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य, यहाँहरूले अत्यन्त मन पराएको कलाकार, अति व्यस्त कलाकार, अति शालीन कलाकार, अति शिष्ट सभ्य कलाकार कुलेन्द्र विश्वकर्मालाई म आसनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। अहिले नाच्ने हो कि होइन? सालको पाता।
नमस्ते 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 सबैजनालाई नमस्ते। धन्यवाद दिन चाहन्छु सम्पूर्ण आयोजक टिमलाई, स्पेसली हेलो, सबैजनाले ताली बजाएर साथ दिनु होला है।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ, हो कि होइन? जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
मोनिटरमा भोकलको थोरै बढाइदिनुहोस् है।
नभई लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। आफ्नै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने यो मन त मेरो नेपाली हो।
यताबाट सबैजना तातिनु भएर मजा आएन है।
Put your hands up!
नसाको जामा तस्बिर देख्छु तिम्रै नसाको जामा, दिनमा बिलाइ जान्छौ झुल्किन्छौ साँझमा, जब रातको नसा चढ्दै जान्छ पिएको नसा हजुर उत्र्दै जान्छ, एक प्याला थपिदिन्छु निष्ठुरी तिम्रै नाममा।
ट्र्याकको लेभल घटाइदिनुहोस् न है मोनिटरमा। सबैजना हातमा दिएर ताली बजाउनु रे, बुझाइ।
तिमी बिनाको हर क्षण एक्लै हो एक्लै हो एक्लै, बिरन्ते झैँ हजुर जीवन एक्लै हो एक्लै हो एक्लै। तिमी बिनाको हर क्षण एक्लै, बिरन्ते झैँ हजुर जीवन एक्लै, ठहर छैन केही जाने हो कुन ठाउँमा, ठहर छैन केही जाने हो कुन ठाउँमा, दिनमा बिलाई जान्छौ छुल्किन्छौ साँझमा, जब रातको नसा चढ्दै जान्छ पिएको नसा हजुर उत्र्दै जान्छ, एक प्याला थपिदिन्छु निष्ठुरी तिम्रै नाममा। हावा बनेर उड्दै हो उड्दै हो उड्दै हो उड्दै, कालो बादलमा चढ्दै हो चढ्दै हो चढ्दै हो चढ्दै, हावा बनेर उड्दै हो उड्दै, कालो बादलमा चढ्दै हो चढ्दै, आएर पुग्यौला कुनै दिन तिम्रै गाउँमा, आएर पुग्यौला कुनै दिन तिम्रै गाउँमा, दिनमा बिलाई जान्छौ झुल्किन्छौ साँझमा, जब रातको नसा चढ्दै जान्छ पिएको नसा हजुर उत्र्दै जान्छ, एक प्याला थपिदिन्छु निष्ठुरी तिम्रै नाममा।
Thank you. तपाईँहरू अझै नाचिदिनु भने झन् रमाइलो हुन्छ है, है त। ओके, अरू गीतमा नाच्छौँ। आदरणीय मेरो अरू म्याक्सिमम् रोमान्टिक नम्बरहरू छ, तर
घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न, अनि घामले मलाई सताउला काली मलाई बनाउला, तिमी पिरातीको बगाउँ हामी पिरतीको तालैमा, माछी मारौँ जालैमा, हुन्छ कि नै हुन्न भन न, अनि झ्यालमा एक्लै पार्छौ कि आजकल ठाउँमै झार्छौ कि सिन्दुर लाउँछौ
सबैले
बैगुनी माया नमारे नि कहिले हो, निष्ठुरी मै भुलिन जानु नि कहिले हो, बैगुनी मै माया नमारे नि कहिले हो, निष्ठुरी मै भुलिन जानु नि कहिले हो। म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइ छ नि, सुन चाँदीले तिमीलाई भरुला, सुन चाँदी चाहिँदैन सम्पत्तिलाई आइँदैन, माया गर्छौ कि नै भन न।
सबैले काम है, सबैले काम है।
पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न, अनि घामले मलाई सताउला काली तिमीलाई बनाउला, म पिरतीको।
भोलि माघको 21 गते माघे औँसी पनि हो, नुहाउन पर्छ भोलि। माइली आऊ बिहानै उठेर यहाँ आएर नुहाउनु होला, नभए नुहा चढ्नु होला है। भोलिको कलाकारहरूमा घनश्याम रिजाल, कुमार पुन, दुर्गा गुरुङ, भीम लिम्बू, राजु केसी, दिला विक, प्रतिमा गहिरे भोलिको प्रमुख आकर्षणको रूपमा रहने कुरा यहाँहरूलाई जानकारी गराउँदै अब म कृषि मेला तथा हस्तकला व्यवस्थापन उपसमितिका संयोजक शिवलाल गैरेज्यूलाई आचरणका लागि हार्दिक अनुरोध गर्दछु। डुम्रे, माफ गर्नुहोला, शिवलाल डुम्रेज्यूलाई। त्यस्तै गरी यसका साथै कृषि प्रदर्शनी स्टलहरूको अवलोकन गर्नुहुन पनि हामी अनुरोध गर्दछौँ। पत्रकार
हृदयदेखि धन्यवाद दिन चाहन्छु। अग्रज कलाकार हाम्रो आदरणीय गुरु भन्न चाहन्छु म, प्रजापति पत्रकारज्यूहरू सम्पूर्णलाई सम्मान प्रकट गर्न चाहन्छु। यसै गरी सुरक्षाकर्मीहरू जो जो हुनुहुन्छ सम्पूर्णलाई समेट्दै खोइ त हल्ला यतातिर सोल्टीहरूको साउन्ड अलि बढाइदिनु होला, आएकै छैन यतातिर पुग्ने गरी। स्याबास, आहा, सोल्टीहरूको हल्ला चाहिन्छ है यो गीतको लागि चाहिँ। साउन्ड बढाइदिनु होला यसको प्लिज। हेलो, स्याङ्जाली दम देखिएकै छैन है, अझ ठिकै छैन। शाबास। मेरो पछि तन्नेरी लाइन्छ, तर मलाई है, तर मलाई त्यही झिल्की चाहिन्छ। बसायो बमर हारार, भूकम्प चलायो मायाले, फर्कियो ज्यान मेरो थारार। सबैजनाले हात माथि गर न एकचोटि। पुग्दै पुगेन, कति पनि पुगेन के। आहा, आहा, खै त आमाहरू उठ्नु भएको, उठ्ने होइन? शाबास। हे अर्को चोली छुट्टिँदै गयो, सोरा लागे के भयो के भयो। अर्को चोली छुट्टिँदै गयो, सोरा लागे के भयो के भयो। रातो भाले गराउँदा खोरमा, तिमीलाई खोज्दै हिँड्छु म बेसरमा। रातो भाले गराउँदा खोरमा, तिमीलाई खोज्दै हिँड्छु म बेसरमा। तिमीलाई खोज्दै हिँड्छु म बेसरमा। हे तिम्रै पछि लाइरहने बानीले ठोके बाउले सिस्नो र पानीले। तिम्रै पछि लाइरहने बानीले ठोके बाउले सिस्नो र पानीले। रातो भाले गराउँदा खोरमा, तिमीलाई खोज्दै हिँड्छु म बेसरमा। रातो भाले गराउँदा खोरमा, तिमीलाई खोज्दै हिँड्छु म बेसरमा। तिमीलाई खोज्दै हिँड्छु म बेसर। पछाडितिर नाच्ने दिदीबहिनीहरू प्लिज अगाडि आइदिनु होला। रातो स्वेटर लाएर नाच्नु भएको छ। त्यहाँ पछि सानो तिमीले भनेको मान्छु, जता लान्छ म पनि त्यही जान्छु। माइकमा थोरै इको राखिदिनु होला प्लिज, इको चुप्पा भएको छ। सानो तिमीले भनेको मान्छु, जता लान्छ म पनि त्यही जान्छु। रातो भाले गराउँदा खोरमा, तिमीलाई जसमा खुमन अधिकारी र मैले भिडियो पनि गरेका थियौँ। धेरैले गाली गर्नुभएको थियो, दोस्रो बिहे खुमन अधिकारीसँग किन गर्यो भनेर। त्यो रियल बिहे थियो, रियल थिएन। सम्पूर्ण स्टेजमा रहनुभएको अतिथिज्यूहरूको लागि समर्पित गीत हो, नाच्नुपर्छ यो गीतमा।
बल्ल अलिअलि सोल्टीहरू जोसिराख्नु भएको छ ठाउँ ठाउँमा सब। Thank you. Thank you so much. जो जसले नाचेर साथ दिनुभयो, जो जसले हल्ला गरेर साथ दिनुभयो, हल्ला त त्यति धेरै आएन, लास्ट लास्टमा आउँछ, किन आउनु पर्दैन। स्याङ्जा वालिङमा दोस्रो पटक पाइला टेक्ने अवसर पाएको छु। फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई, हजुरहरू सम्पूर्ण जसको उपस्थितिले आज यो कार्यक्रम सफल हुँदैछ, हजुरहरू सम्पूर्णलाई पनि धन्यवाद दिँदै हाम्रो दोहोरी पनि आउँछ भन्नुभएको छ दाइले, हामी फेरि पनि भेट्नेछौँ। स्याङ्जालीको माया, स्याङ्जाको माया कहिल्यै नमरोस् भन्दै जाँदा जाँदै बिदा हुन चाहन्छु। Thank you so much.
यहाँबाट बिदा हुन चाहन्छु, किनकि मलाई बोलाइदिनु भयो। म सबै टिमलाई, अब नाम लिएँ भने यहाँ समय जाला, होल टिमलाई, यो उद्योग वाणिज्य सङ्घको टिम, नगरपालिकाको टिम, यहाँको सबै सबै वडाको टिम, सांस्कृतिक टिम अनि विभिन्न उपसमितिका संयोजकहरू, सुरक्षा निकायका सबै प्रमुख प्रतिनिधिज्यूहरू, मिडियाकर्मी साथीहरू, वालिङ टेलिभिजन, लक्ष्मी टेलिभिजनका भाइ बहिनीहरू लगायत सबैलाई आभार व्यक्त गर्दै, शब्दद्वारा सम्मान व्यक्त गर्दै म ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत, जय उद्योग वाणिज्य सङ्घ।
प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष प्रजापति पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र विदाई गरिदिनको लागि हाम्रा उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष शोभाकान्त पौडेलज्यू र यसै गरी हाम्रो वालिङ नगरपालिकाका उपप्रमुख कल्पना तिवारीज्यू र यसै गरी पदमराज गुरुङज्यू लगायतले सहयोग गर्न म अनुरोध गर्दछु र यस बिचमा गर्दछु र आसन गर्नको लागि वालिङ वडा प्रहरी कार्यालय वालिङका इन्सपेक्टर सर आदरणीय शङ्कर आचार्यज्यूलाई आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु र यसै गरी इलाका प्रशासन मलाई जानकारी गराउनु भएको छ, कृपया कहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। कल्पना सालको पात त्यसपछि के हो मैले भन्नै पर्दैन, धेरैको मनमुटुमा छ। गर्नको लागि म निमन्त्रणा गर्दैछु। आउँदै हुनुहुन्छ तपाईँहरूकै चिर परिचित, तपाईँको मनमुटुमा बस्ने सफल कुलेन्द्र विश्वकर्मा। यति हल्लाले पुग्छ, अझ एकचोटि सबैको हल्ला एकपटक मलाई चाहियो।
हेलो हेलो। एउटा जाले रुमाल फुल भरेको छैन, फुल भरेको छ कि छैन? वालिङ अब अलि ओर आउनुहोस् है, अलि ओर ओर आउनुहोस्, अनि तपाईँले अलिक बढाउनुहोस्। देउरालीमा फुल चढाउँछु मैले, ए तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिन्छ कि ओइलिँदैन? वालिङ। अनि यहाँ आफन्तजनहरू धेरै हुनुहुन्छ, मेरा इष्टमित्रहरू सबैलाई पनि सम्झनु र तपाईँहरू सबैजनालाई। ओके, अब कुन गीत के पहिला सालको पात हो त? पहिला नै त अलि यो हल्लाले पुग्दैन नि, सबैजना एकचोटि हल्ला चाहियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एउटा हिस्ट्री, एउटा
एउटा इतिहासै रचेको छ हामी लोकगीत सङ्गीतमा सालको पातले। यो सम्पूर्ण श्रेय तपाईँहरूलाई जान्छ र सम्पूर्ण स्टेजमा रहनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू सबैलाई नाच्न अनुरोध गर्दै अहिलेको लागि सालको पातको टपरी। ओके, सबैजना है, सबैजना अलिकति है, पावर चाहियो, सबैजना है, वालिङ खै तातेको वालिङ खै। एउटा चाले रुमाल फुल फरेको छैन,
एउटा चाले रुमाल फुल फरेको छैन,
ए तिम्रो माया कति छ कति, हे परै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो, ए तिम्रो माया कति छ कति, हे परै। पछाडि खै, पछाडि हल्ला चाहियो है। साथीहरू, thank you. ल है, पानीको रिस, पानीको रिस, गर्ने मान्छे कहाँ होला र सानो, ए पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो, ए डालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु। ए हे परै, सालको पातको टपरी हो नि, हे परै नहुने सल्लाइको, ए तिम्रो माया कति छ कति, हे परै नलाउ पछि हल्लाइको। सालको पात खै त खै हो नि, हे परै नहुने सल्लाइको, ए तिम्रो माया कति छ कति, हे परै नलाउ पछि। Thank you. कस्तो लाग्यो?
छैन भने एकचोटि सबैजनाको हातमा चाहियो। Thank you.
है।
अब अलि अलि सबै होल ट्र्याक नै बढाइदिनुपर्छ।